बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता, यी तीनवटा चलचित्रले आजको दिनमा आठौँ दिनलाई पुरा गरेर 9 दिनमा पाइला टेकेका छन्। अब 9 दिनसम्ममा आइपुग्दा पुग्दै कुन चाहिँ चलचित्र बब्बर शेर छ, कसको कमाइ कति छ, विशेष गरी बलिदानको कमाइ त बबाले भयो अरे भन्ने सुन्नमा आएको छ, 5 करोड कमायो अरे भन्ने सुन्नमा आएको छ, के छ स्थिति? त्यसै गरी हरिबहादुर र यता माइतीघरको स्थिति के छ, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, को नम्बर 1मा छ, को नम्बर 2मा छ, को नम्बर 3मा छ, भारतीय फिल्म कान्तारा आइसकेपछिको अवस्था के छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र बलिदानको बारेमा। बलिदानको कलेक्सन कति भयो, कस्तो भइरहेको छ, राहको बढिरहेको छ अथवा छैन, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, बलिदानलाई शत्रु लाग्यो सर, शत्रु लाग्यो क्या रे, होइन र?
शत्रुलाई सल्बलायो बहिरीहरू
यस्तो राम्रो फिल्म छ यार, सलबलाय बैरीहरू भन्ने अवस्था देखिएको छ। कोहीले के भनेका छन्, कोहीले के भनेका छन्, कोहीले के भनेका छन् यार। सन्तोष सेनको ठाउँमा आफूलाई राखेर हेरौँ न पहिला यार, सन्तोष सेनको ठाउँमा आफूलाई राखेर हेरौँ के, रात दिन नभनेर होइन खटिएर सन्तोष सेनले कति काम गरे होइन। अब समीर भट्टको होइन खुट्टा पनि सड्के थियो अरे खुट्टा, तर पनि सड्केको खुट्टामै होइन फ्ल्यान्की हाने, कि के के हाने, तर पनि दर्शकहरूले अझै राम्रोसँग पचाउन सकेनन् कि जस्तो लाग्यो। किन हो खास यस्तो?
किन किन
त्यही त भन्दैछु, मान्छेहरूले कमेन्ट बढी गरिरहेका छन् कि नेगेटिभ। कस्तो भन्दा कोहीले भन्छन् भिएफएक्स भएन अरे, कोहीले भन्छन् त्यो भएन अरे, कोहीले भन्छन् कथावस्तु भएन अरे। होइन, कथावस्तु कस्तो खोजे हो भने होइन, त्यो कनपारोमा के छ भनेको कथावस्तु?
के चाहिएको? कान्तारो, कान्तारा
कनपारो के कनपारो? कान्तारा, कान्तारामा के छ र त्यस्तो कथावस्तु यार? त्यस्तो डेन्जरै कथावस्तु त केही पनि देखिएन त।
छैन त्यही हो।
बलिदानको कथावस्तु कस्तो बवाल छ हेरौँ त। अहिलेको यो जेन्जी आन्दोलन छ नि, त्योसँग सम्बन्धित छ। एउटा योद्धाले आमाको लागि कति गर्न सक्छ, देशको लागि कति गर्न सक्छ भनेर देखाइएको छ, आमाको पीडा देखाइएको छ।
यो त खास ओस्कार अवार्ड मिल्नुपर्ने खाले कहानी हो नि, होइन?
तर पनि मान्छेले पचाउन सकेनन्, कस्तो फिल्म खोजेका हुन्। उही सन्तोष सेनले भनेका थिए नि, अब यस्तो फिल्म नि पचाएन भने कस्तो फिल्म बनाउने भन्दा दुईजना अङ्गाल मारेर अनि हिरो हिरोइन त्यो गुल्टी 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 खेलेको हो, त्यस्तै खालको।
होइन, दुईजना हिरो हिरोनी हुने, अनि हिरो ट्यापे टाइपको हुने, गुन्डा टाइपको हुने, चुरोट खाँदै हिँड्ने, ऊ गर्दै हिँड्ने, अनि त्यसपछि लास्टमा सुध्रेर पुरा होइन, अनि गुन्डालाई मार्ने, त्यस्तो टाइपको कस्तो हुन्छ?
राम्रो हुन्छ जे भए पनि, जस्तो भए पनि, जे भए पनि होइन। बलिदान फिल्मको हाम्रो नेपाली फिल्म हो नि त यार। अरे यार, बलिदान फिल्मलाई कान्तारासँग तुलना गर्ने, बलिदान फिल्मलाई चाहिँ यसको फिल्मसँग तुलना गर्ने, बलिदान फिल्मलाई अल्लु अर्जुनको फिल्मसँग तुलना गर्ने,
तर अल्लु अर्जुनको भन्दा नि मलाई बबाल लाग्यो यार।
मतलब यहाँ त एक दिन के हुन्छ भन्दा हामी किन सेता भयौँ यार, हामी पनि ब्ल्याक हुनुपर्ने हो, किनकि हामी पनि इन्डियन जस्तो हुनुपर्ने भन्ने कुरा आउन सक्छ यहाँ।
होइन, मलाई त पुष्पा 2 बरु मन परेको होइन, टाउकै दुखेको हेर्दा हेर्दा होइन। पुष्पा फिल्मको बाउ हो खास बलिदान।
पुष्पा फिल्मको हजुरबाउ हो भन्ने हो भने बुझ्नु भने हजुरबाउ के छ र पुष्पामा? त्यही राजनीति इधर उधरका बाते, यहाँ त रियल एक्सन, तगडा एक्सन छ। के अल्लु अर्जुनको जिगर छ र? छैन नि त होइन। यता समीर भट्टको जिगर कलेजो सबै छ, बडी हेर्नुहोस् यार, हुनु पऱ्यो नि त होइन र। त्यही भएर पनि होइन, अब अरूको देखासिकी गर्ने होइन के, अरूको देखासिकी गरेर भोलि हामी काला किन भनौँ, किन सेता भयौँ? कालो भएको भए यो फिल्म डेन्जर हुन्थ्यो, गोरो भएको भएर नेपाली फिल्म राम्रो भनेर भन्लान् फेरि नेपाली दर्शकले कुन दिन। यति जुङ्गा हुनुपर्ने हो यार, किनकि साउथ इन्डियाका फिल्महरूको यति जुङ्गा हुन्छ, नेपाली हिरोको पनि जुङ्गा हुनुपर्छ। बिना जुङ्गाको फिल्म भएर मैले हेर्न गइनँ भन्लान् फेरि।
होइन, धेरै जस्तोले चाहिँ स्टोरी चाहिँ अलिकति भएन भने कि।
होइन, स्टोरी पनि के चाहिएको र खास, कस्तो स्टोरी चाहिएको र? या म अचम्म लाग्छ मलाई त यार, कस्तो स्टोरी चाहिएको र खास? राजनीतिक कथावस्तुलाई त्यति बबाल तरिकाले उतारेका छन्, एक्सन भने एक्सन छ, सब कुरा छ त, स्टोरी किन छैन? स्टोरी बिनाको फिल्म छ भन्ने सोचेका छन् धेरैले, छैनन् त्यस्तो। स्टोरी बबाल छ, धमाका छ स्टोरी। क्लाइमेक्समा मान्छेहरू रुँदै हलबाट निस्किरहेका छन्। अहिले त हेर्नु त बुढी आमाहरू समेत बलिदान हेर्न गएका छन्। बुढी आमाहरूले अङ्गाल मारेर होइन समीर भट्टलाई आफ्नो छोरालाई सम्झिएर बसेका छन्। चान्चुन फिल्म भनी सोच्या हो, बबाल फिल्म हो यो। त्यही भएर पनि भारतीय फिल्मसँग कम्पेयर नगरौँ कि, भारतीय फिल्मसँग कम्पेयर गरेपछि त भोलि हाम्रो नेपाली फिल्म सकिन्छ, सोत्तर बनाउँछ भारतले, अनि उसकै फिल्म मात्रै चल्छ नेपालमा।
बाबा
अभी नेपाल में कौन सा फिल्म चल रहा है भाइ देख तो भनेर भन्यो भने हाम्रा देशका शाहरुख खानका फिल्म चल रहा है भन्नुपर्छ हामीले। हाम्रा देशका वो ऋतिक रोशन होइन, वो हाम्रा देशका है, उसका फिल्म हम देखेका भन्नुपर्छ फेरि। किन भन्दा समीर भट्ट भनेको त टाइगर हो नि त, यिनलाई सोत्तर पारे भने त जे भयो भने भारतीय फिल्महरूको यहाँ धमाकेदार कमाइ हुन्छ नेपालमा होइन। त्यही भएर पनि समीर भट्टलाई सोत्तर पार्ने खेल भारतबाट भएको जस्तो लाग्छ है मलाई,
ए भारतबाटै भएको भन्ने लाग्यो, नेपालीले हेरेर होला नि भएको।
नत्र त किन त्यस्तो हुन्छ त यार। होइन, यो जति पनि रिभ्यू दिइरहेका छन् नि बा, बलिदान यस्तो छ उस्तो छ भन्ने, सब भारतबाटै चलखेल भएको कि जस्तो लाग्छ कि मलाई त।
सही हो सही। कति कमायो त अनि बलिदानले?
यस्तो छ कि सर कति कमायो भनेर मैले भन्नुभन्दा पनि तपाईँहरूलाई चाहिँ सन्तोष सेनको मुखबाट सुनाउँछु कति कमायो भनेर है। एक हप्ताको कलेक्सन है।
ओके सुनाउनुहोस् त ल।
फिल्म राइट्स गरेर 4 करोडमा सिनेमा पहिले बेचिसकेको यो चाहिँ मलाई थाहा छ।
अच्छा
होइन, त्यही हो। अहिले हाम्रो ग्रस लगभग नियरली 5 करोड चाहिँ हाम्रो ग्रस पुगेको छ।
5 करोड
अब बल्ल एक हप्ता त भएको छ, बल्ल अडियन्सको चाप बढ्दैछ होइन।
बल्ल एक हप्ता भयो
अब यो फिल्म हामीले चाहिँ जुन क्यानभासमा निर्माण गरेको थियौँ त्यही अनुसारको बाहिर अहिले कति चलेको छ, हरेक देशमा हाउसफुलका साथ चलिरहेको छ।
हो।
त्यो भएर चाहिँ हामी चाहिँ हाम्रो लगानीको हिसाबले, हामीले गरेको मेहनतको हिसाबले चाहिँ हामी चाहिँ लगभग सेभ भयौँ। अब भनेको हामी चाहिँ अगाडि जाने।
सही हो सही हो। यो सब तपाईँहरूले सुनिहाल्नु भयो होइन। एक हप्तामा चलचित्रले 5 करोड कमायो, कमाइसक्यो भनेर सन्तोष सेनले दिइसकेका छन् र हिजोको दिनमा पनि 20 लाख बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। भनेपछि 5 करोड 20 लाख होइन, 5 करोड 20 लाख हिजोको दिनसम्म भयो। अब आज कस्तो छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ बलिदान। ल हेर्नुहोस्, भक्तपुरमा हेर्नु त 3टा सोच रहेछ है, 11 बजेको, 5 बजेको होइन, त्यसै गरी बेलुका 5 बजेको, त्यसै गरी छाया सेन्टरमा हेर्नुहोस् 11 बजेको। तर अलिकति खाली खाली हो कि के हो, अलिकति नपस्ने अवस्थामा पो देख्यो त यार।
दिउँसो हो क्या सर? दिउँसो
होइन यार, एउटा कुरो अचम्म लाग्छ यार, भारतीय फिल्म कन्ताराको हेर्ने हो भने रातो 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 छ
तपाईँ दिउँसो भएसँग यसको बवाल हुन्छ कि सर?
होइन यार। जे भए पनि सपोर्ट त नेपाली फिल्मलाई गर्नु पऱ्यो नि त यार, यस्तो अवस्थामा पनि होइन।
12 बज्न दिनुहोस् के सर, 12-1 बजेपछि बल्ल बवाल, 12-1 बजेपछि बवाल हुन्छ।
के 12 बजे भूत आउने हो र सर
हिजो हेर्नुहोस् न विराज भट्टले कस्तो सेयर गरेका थिए दिउँसो भएसँग।
तपाईँको यार? आज त यस्तो हो कि सर, एउटा ठाउँमा मात्रै गरेर भन नि त, सबै ठाउँमा गर्नु पऱ्यो कि,
ए बाबा नेपालभरि
नेपालभरि गर्नु पऱ्यो के। हाम्रो चाहना पनि त्यही हो, बलिदान फिल्म होइन कसरी हुन्छ अब ब्लकबस्टर होला भनेर त अब नसोचौँ होइन र, सुपरहिट हिट चाहिँ हुनु पऱ्यो।
तपाईँले त ठोकुवा लाउनु भएको थियो 100 करोडको।
100 करोड त कमाउँथ्यो नि, तर के गर्ने, बैरीहरू सलबलाए होइन र, अवस्था यस्तै भयो। अब देशकै अवस्था यस्तै भइसक्यो।
त्यो देशको अवस्थाले गर्दा बिगार्यो नि। ठोकुवै हान्नुभएको थियो तपाईँले त।
ल हेर्नु होइन, ठोकुवा त हानेकै हो, ठोक्ने पनि हो, बुझ्नुभयो नि। ल हेर्नुहोस्, बिर्तामोड
मान्छे फेल खायो तपाईँको भविष्यवाणी।
कस्ता कस्ता उहाँ उसले गरेको भविष्यवाणी त फेल खान्छ, हामीले गरेको भविष्यवाणी म देखेन के भयो अस्ति हरिहर अधिकारीको भविष्यवाणी।
ए अँ यार,
ए नआत्तिनु पर्दैन, केही हुन पुर्ने आज भनेर वफ लडाइहाले, बाढी पहिरोले उत्पात मचाएपछि त ए ल है आफ्नो ठाउँमा सुरक्षित बस्नुहोस्, मलाई माफ गर्नुहोस् भन्न लाग्यो। त्यस्तो धेरै बोल्न हुन्न कि हेर्नु, बुझ्नुभयो नि,
हचुवामा हान्न चाहिँ हुँदैन।
हच्चोमा हान्नुहुन्न। पोखरा ल हेर्नुहोस्, पोखरामा पनि खाली खाली देखियो। अब यही पाराले त फिल्मले आज कति कमाउला र है। तर पनि एउटा कुरा के हो भन्दा आज मङ्गलबारको दिन हो, कमसेकम 20 लाख 25 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो सही हो सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र माइतीघरको बारेमा। माइतीघरको के छ स्थिति प्रश्न?
माइती घर माइती घर माइती घर माग्ने राजा, माग्ने बुढाले नाच्ने यस्तै हो त, अनि अरू जान्दैन नि त, त्यहाँ माग्ने बुढाको डान्स हो कि यो।
यही स्टेप रहेछ तपाईँलाई आउँदैन जति पनि, त्यो बाहेक अरू स्टेप आउँदैन तपाईँलाई।
माग्नेलाई कहाँ नाच्न आउँछ त नि, बरु हल्का जुरे सुरे कम्फू चाहिँ जानेका रहेछन्, तर डान्समा त उनी त उयो सनी देओल नाच्छ नि यसरी, हात पनि नहलाउने, ठिङ्ग उभिएर यसो यसो मात्रै हो, यसो यसो, अरू जान्दैनन् उनी होइन।
ए
तर कमेडीका चाहिँ राजै हुन् फेरि होइन र, कमेडीका राजा हुन्।
ए माग्ने
कमेडीका राजा नै भइसकेपछि त माइती घरले नि बबाल गरेको छ है, बबाल गरिरहेको छ, बक्स अफिस हल्लाउन सफल भएको छ। बिस्तारै यो फिल्मको पनि क्रेज बढेर आएको छ। चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 80-85 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ।
ए है,
धमाका भएको छ, आगो भएको छ। आजको दिनमा कस्तो छ मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउँछु है त।
ल ल ल
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हेर्नुहोस् है,
ल सर ल
आगो हो माइती घर।
देखाउनुहोस्।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, उ ला ला रे, उ ला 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 रे।
अँ उलाला
ए आमा, माइती घरले त दोस्रो स्थान हात पार्ने भयो सर।
दोस्रो स्थान।
भनेपछि माइती घरको कन्टेन्ट पनि डेन्जरै रहेछ, किनकि यस्तो हो कि कमेडी जनराको फिल्म हो, मान्छेहरूले मन पराउँछन् कि। त्यही माथि अब होइन कति त सेतै छ होइन, तर पनि प्रतिस्पर्धाको मैदानमा चाहिँ दोस्रो होला जस्तो हो।
डेन्जर त के भन्ने छ, सेतै आँखा पल्टायो त। है तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लागेको होइन कि यहाँ त्यस्तै देखियो कि, ठोकुवा त होइन सर, ठोकुवा ग्यारेन्टी त म केही चिजको पनि दिन्न कि।
ठोकुवा त होइन नि?
विराटनगर बुटोल, बुटोलमा राइट। ल हेर्नुहोस् एउटा छ, हेर्नु त, भविष्यवाणी नमिलेबाट झ्याउ हो कि।
भविष्यवाणी नमिलेबाट तपाईँलाई झ्याउ लागेको छ बुटोलमा।
अब के गर्ने, भविष्यवाणी गरेर नि के गर्ने यार, जुन भन्ने अब त्यत्रा होइन,
ओ नेपालगञ्जमा त कडा छ त,
नेपालगञ्जमा कडा छ। अब ज्योतिषले गरेको भविष्यवाणी त फेल खायो होइन, हामीले गरेको कहाँ हुन्छ र। अब भविष्यवाणी नगर्ने,
सिधै ठोकुवा नि।
सिधै ठोक्को हान्ने। ल हेर्नुहोस्,
सही हो, तर राम्रै देखिएछ है।
ल हेर्नुहोस्, बिर्तामोड,
बिर्ता मोडैमा, बिर्ता मोडैमा
ए आमा खत्रै रहेछ यार। जस बुकिङ त बिस्तारै राम्रो देखियो यार यो फिल्मको पनि यार, तर जति नै गरे नि अब उही जेरियन टप आउँदाछ हौ।
है।
जेरियन टप आएपछि त 70 हुन्छन् सबै, किनकि यसपालि अनमोलको चान्चुन धमाका होइन सर, बबाल धमाका हुन्छ।
यसपालि 100 करोड त अनमोलले कमाउँछन् क्या, 100 करोड त होइन नि,
यसपालि अनमोलको दाउ लाग्छ यार, यस 100 करोड भनेर ग्यारेन्टी वारेन्टीमा के कुरो दिन्न, तर अनमोललाई दाउ चाहिँ लाग्छ।
10 करोड चाहिँ कमाउँछन् जस्तो छ।
10 करोड कमाएर त लगानी नै सुरक्षित हुन्न सर, कमसेकम 5-6 करोडको फिल्म हो त त्यो, हाई बजेटको फिल्म हो, 12 करोड 14 करोड कमाउनुपर्छ।
ए है, अनि आज कति कमाउला त माइती घरले?
माइती घरले अब धेरै त होइन सर होइन, एकदमै के एकदम भयङ्कर गर्छ भनेर म फुइँ चाहिँ लाउन्न है, गफ लडाउँदिनँ, तर पनि 25-30 लाखको कलेक्सन चाहिँ गर्छ सर, त्यति भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। ल भन्नुहोस्, हरिबहादुरको जुत्ताले के गर्दैछ?
हरिबहादुरको जुत्ता नि धमाका हो भन्दा फरक नपर्ला। यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 2.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब साँच्चै नै आजको दिनमा कस्तो गरेको छ त, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
लो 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 देखाउनुहोस् लो।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। हरिबहादुरको जुत्ता, जुत्ता ओइ जुत्ता ओइ हरिबहादुरको जुत्ता, ए आमा हरिबहादुरले हात पार्यो 1 नम्बर स्थान, यानि बक्स अफिसको भिडन्तमा होइन कसैले पनि सोचेको थिएन होला र हरिबहादुरले 1 नम्बर स्थान हात पार्छ भनेर। स्वयं हरिवंश आचार्यले पनि सोचेका थिएनन् होला।
सेतै हो त यहाँ त।
लेजेन्ड हुन् लेजेन्ड। सेतो भनेको नि हामीले चस्मा रातो लाउनुहोस्, रातो देख्नुहुन्छ तपाईँले, बुझ्नुभयो नि।
ए
ल हेर्नुहोस् रातो, तपाईँको यस्तो हो कि सर, फुलको आँखामा फुलै संसार हो। हेर्नुहोस् तपाईँले रातो हेर्नुहोस् कि सेतो हेर्दै नहेर्नुहोस्, बुझ्नुभयो नि।
लबिमल,
ल हेर्नुहोस् कस्तो छ, देख्नुभयो नि रातो। म त यहाँ सेतोलाई समेत रातो देख्न लागिसकेँ अहिले त, के भएको के भएको, आँखा बिग्रिएको कि रतन्दो लागेको नि।
लबिमल त राम्रो भएछ। बुकिङ नभएर हो क्या त बाजेमा लागेको।
बुटोल, बुटोलमा हेर्नुहोस् अब कस्तो छ।
बुटोल त हल्ला नि,
ए आमा हरिवंशले बुटोल हल्ला आए, बुटोल कपलाकै खाए, डेन्जर हुन् हरिवंश।
हल्लाकै हो त, ह्याङै भयो त।
हरिवंश नभएको त यो फिल्मले नि पानीको पा माग्न पाउँदैन, प्रकाश सपुतको कसले हेर्न जान्छ र फिल्म होइन, हरिवंशको हो कि।
ए नारायण घाटैमा
नाराघाटमा नि तिनवटा किन हो जम्मा घटेको हो सर।
सेतै हो त,
सेतो त सेतै छ, सेतै हाँपल्टा खाके हल्का छ।
हल्का हल्का छ नि।
बिर्तामोड
बिर्तामोडमा त आगो होला।
ल हेर्नुहोस्,
ए डेन्जर छ त है।
ल हेर्नुहोस् दमौली, ल हेर्नुहोस्
उलाला उलाला,
ऊ ला ला रे ला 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 ऊ वीरगन्ज त अब छैन, निकालिसक्यो वीरगन्जबाट।
वीरगन्जमा त सेतै होला नि।
उहाँ त चौडा छाती जिगरवाला होइन, पुरै सन्नी पाजीको फिल्म चल्छ त्यहाँ, अरू चल्दैन। सन्देलको लागि चाहिँ त्यहाँ 500 दिन मनाउँदो रहेछ उस्तै पऱ्यो, डेन्जर हेर्न जाँदो रहेछ नि त उर्लिएर। ल हेर्नुहोस् यस्तो छ अवस्था है।
आज कति कमाउलो?
अब यो फिल्मको क्रेज अलिकति बढी देखिएको छ, 30 लाखभन्दा माथि कलेक्सन गर्छ यो फिल्मले आज।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.